पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल यो निर्माणको क्रममा प्राधिकरणले छुट्टै बजेटबाट भुक्तानी गर्ने गरेर खर्च गरी परामर्शदाता नियुक्ति गर्दा अनियमितता र भ्रष्टाचार गरेको भन्ने विषयमा नै आज आरोपपत्र दायर भएको छ। सार्वजनिक सम्पत्तिको हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने छ। 43,94,44,302 रुपियाँ 59 पैसा निज प्रतिवादीबाट असुल उपर हुन मागदाबी लिएको छ। पोखरा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल यो निर्माणको क्रममा अब यो नागरिक उड्डयन प्राधिकरण र यो China CAMC engineering company limited बीच भएको सम्झौतामा प्राधिकरणले छुट्टै बजेटबाट भुक्तानी गर्ने गरेर खर्च गरी परामर्शदाता नियुक्ति गर्दा अनियमितता र भ्रष्टाचार गरेको भन्ने विषयमा नै आज आरोपपत्र दायर भएको छ। यसको मुद्दा चाहिँ के छ भन्दा मेन सार्वजनिक सम्पत्तिको हानि नोक्सानी तथा दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने छ र प्रतिवादी केदारबहादुर अधिकारी जो तत्कालीन नागरिक उड्डयन संस्कृति तथा पर्यटन मन्त्रालयका सचिव हुनुहुन्थ्यो हैन, उहाँ लगायत 23 जना चाइनिज कम्पनी पनि छ र अन्य महानिर्देशक उपमहानिर्देशक लगायत 23 जना विरुद्ध अब बढी बिगो चाहिँ 46,15,84,434 रुपियाँ बिगो छ बढी र त्यसमा अब त्यही बिगो बमोजिमको जरिवानाको पनि दाबी गरिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को हैन दफा 3(1) को कसुरमा ऐजन 17 बमोजिम पनि र उहाँकोमा के छ भन्दा र असुल उपर हुनलाई यो टोटल फेरि खर्च भएको बिगो 43,94,44,302 रुपियाँ 59 पैसा निज प्रतिवादीबाट असुल उपर हुन मागदाबी लिएको छ र निजलाई भ्रष्टाचार निवारण ऐन 59 को दफा 24 बमोजिम थप सजाय हुन समेत मागदाबी लिएको छ। उपल्लो तहका पदाधिकारी सचिव जस्तो पदमा भएको हुनाले दफा 24 ले भ्रष्टाचार निवारण ऐन 2059 को थप सजायको मागदाबी हुन्छ र उहाँको चाहिँ बिगो 43,94,44,302 रुपियाँ 59 पैसा हैन खर्च भई गएको यो असुल उपरको दाबी छ। त्यस्तै अन्य अब नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतमको हकमा 8,95,02,780 रुपियाँ बिगो र उहाँलाई पनि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को ध्या झ तथा ऐजन 59 ऐजन भ्रष्टाचार निवारण ऐन 59 को पहिलो संशोधन सहितको दफा 3(1) को ध्या 6 बमोजिम कैद र ऐजन 3(1) बमोजिम बिगो बमोजिम जरिवाना गरी ऐजन ऐनको दफा 17 बमोजिम खर्च भएको बिगो रु 6,73,92,648 रुपियाँ 59 पैसा निज प्रतिवाद असुल उपर हुन मागदाबी लिएको र उहाँलाई पनि ऐजन भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 बमोजिम थप सजायको मागदाबी भएको छ। टोटलमा यो बढी बिगो भनेको मैले भनिहालेँ 43,54,44,302 रुपियाँ खर्च भएको र जम्मा बिगो चाहिँ उहाँ अब केदारबहादुर अधिकारीको हकमा 46,15,84,443 रुपियाँ बराबरको छ र खर्च भएको चाहिँ मैले भनिहालेँ हजुरहरूलाई, त्यो चाहिँ 43,54,44,302 रुपियाँ छ। र उहाँहरूले के गर्नुभयो भन्दा ठेक्का सम्झौता बमोजिम त्यही भित्रैको रकमबाट परामर्शदातालाई भुक्तानी गर्नुपर्नेमा नेपाल सरकारको प्राधिकरणको छुट्टै बजेटबाट खर्च गरेर अनियमितता गरेर सार्वजनिक सम्पत्तिको हानि नोक्सानी हिनामिना तथा दुरुपयोग गरेर भ्रष्टाचार गरेको भन्ने कसुरमा चाहिँ आज आरोपपत्र दायर भएको छ। र अघिल्लो एयरपोर्टकै जुन मुद्दा थियो 082 CR 0048 को केही महिना अघि दर्ता भएको, त्यसमा प्रदीप अधिकारी अनि बाबुराम पौडेल र अर्को एकजना हुनुहुन्छ, को हुनुहुन्छ भने उहाँको हकमा चाहिँ अब मुद्दा दोहोरिएको छ। विनेश मुनकर्मीको हकमा चाहिँ उहाँको गैरकानुनी सम्पत्ति आर्जनमा पनि यसै अदालतमा 082 CR 0059 को भ्रष्टाचार मुद्दा जुन गैरकानुनी सम्पत्ति आर्जनको विचार दिनेछ, उहाँको हकमा अब यो मुद्दा आयो भने प्रदीप अधिकारी अलरेडी अब मुद्दामा हुनुहुन्छ, उहाँको नलिनचोक एयरपोर्टको र यो जुन चाहिँ हेलिप्याड निर्माण र यो पोखरा एयरपोर्टकोमा र बाबुराम पौडेल पनि जुन पोखरा एयरपोर्टको अघिल्लो मुद्दामा हुनुहुन्थ्यो भने यसमा पनि प्रतिवादी हुनुहुन्छ। प्रदीप अधिकारीको हकमा हामीले अब उहाँलाई कारागारबाटै झिकाएर बयान गराइन्छ भने बाबुराम पौडेल र अर्को चाहिँ यो विनेश मुनकर्मीको हकमा उहाँहरूको हकमा हामी चाहिँ अब बाबुराम पौडेल अघिल्लो मुद्दामा हाजिर हुनुभएको भए उहाँलाई यही अदालतबाट म्याद बुझाइन्छ र विनेश मुनकर्मी पनि त्यो अघिल्लो मुद्दामा हाजिर हुनुभयो भने उहाँलाई यो मुद्दामा पनि हामीले अदालतबाट म्याद जारी गरेर उहाँको बयान लिने कार्य र थुन्चेको लगायतको कार्य हुन्छ।